युवा सङ्घले योजनाबद्ध ढङ्गले असाधारण सक्रियताका साथ काम गरेर आफ्ना काँधका जिम्मेवारीहरू निर्दिष्ट पनि गर्ने र तिनलाई पुरा पनि गर्ने त्यो अभिभारा छ। देशभक्तिपूर्ण आन्दोलनका लागि कसरी अगाडि बढ्नुहोला र विपक्षीहरूले फैलाएका विभिन्न प्रकारका भ्रम कुप्रचारको आफू त्यसबाट मुक्त हुने र त्यसको विरोधमा कसरी तपाईँहरू लड्ने, त्यसको प्रचारको खण्डन कसरी गर्ने, अरूलाई पनि कसरी स्पष्ट पार्ने, पहिले आफू स्पष्ट कसरी हुने र अरूलाई पनि स्पष्ट कसरी पार्ने, यी कुराहरूमा यहाँहरूको ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। सही बाटोको पक्षपोषण गर्न सकिएन भने गलतमा गइन्छ। व्यक्तिका पछि लाग्नु हुँदैन, व्यक्तिका पछि लाग्नु हुँदैन भनेर सही ढङ्गले विचार, सही ढङ्गले नेतृत्व गर्ने व्यक्तिप्रति असहिष्णु हुन थालियो भने त्यसले फेरि कहाँ पुर्याउँछ भन्दा त्यसले अर्को भड्कामा पुर्याउँछ। हाम्रा विरुद्ध अनेक घेराबन्दीहरू भए, तर समसामयिक र दृढ नेतृत्वका साथ हामी अगाडि बढ्यौँ, दृढ स्पष्ट नीति र नेतृत्वका साथ अगाडि बढ्यौँ, सबै समस्याहरू समाधान गर्दै हामी अगाडि बढ्यौँ। त्यसकारण हामीलाई समाप्त पार्ने खोज्ने शक्तिहरूभन्दा हामी मजबुत भएर निस्क्यौँ। पार्टी लगभग 2/3 स्थितिमा पुर्यायौँ। सिद्ध्याउँछौँ भनेर प्रतिक्रियावादी शक्तिहरूले चारैतिरबाट हमला गर्दा पनि हामी सिद्धिने होइन, झन् लगभग 2/3 स्थितिमा। यो मजबुती कसरी प्राप्त हो? यस्तो एडभर्स, यस्तो प्रतिकूल विपरीत स्थितिमा हामी मजबुत कसरी भयौँ? त्यो मजबुतीको रहस्य सही विचार, सही नेतृत्व नै हो। त्यसपछि हाम्रो पार्टी फुटाउने षड्यन्त्र भए, हाम्रो पार्टी फुटाइयो, तर फुटाए पनि हाम्रो पार्टी फेरि हामीले एमालेलाई ध्वस्त पार्छौँ, सिद्ध्याउँछौँ भने, तर हामीले पार्टीलाई फेरि उत्तिकै मजबुत बनाएर अगाडि बढायौँ, जस्ताको तस्तै। हाम्रो पार्टीसँग त्यो रिजिलियन्स, त्यो पहिलेकै ठाउँमा फर्किने र चुस्त दुरुस्त हुने र फेरि अगाडि बढ्ने त्यो सामर्थ्य, त्यो शक्ति कहाँबाट आयो भन्दा हाम्रा सही विचारहरू, सही नीतिहरू र तिनलाई हाँक्ने सही नेतृत्व, त्यसैबाट हामीले चाहिँ विकास गऱ्यौँ। लातरड्याममा दिन्छ मङ्गलम भगवान विष्णु मङ्गलम गर्नु, फेरि पनि दिन्छ नि। त्यसो भएर त्यस्तो चाहिँ होइन, अन्याय सहने पनि होइन। अन्याय सहँदैन भन्ने सबैलाई थाहा हुनुपर्छ, अन्याय गर्दैन भन्ने कुरा पनि थाहा हुनुपर्छ। हामी अन्याय गर्दैनौँ, अन्याय सहँदैनौँ। विरोधीहरूले जस्ता जस्ता लान्छना हामीमाथि लगाउने गरेका छन्, आक्रमण गर्ने गरेका छन्, त्यस्ता कुरामा हामी सजग हुनुपर्दछ। उनीहरूले हाम्रो शक्तिलाई क्षय पार्न, हाम्रो परस्परको विश्वासलाई कमजोर पार्न, हाम्रो आस्था भत्काउन, हाम्रो आस्थाको डोरी चुडाउनका लागि त्यो ढङ्गले उनीहरूले भत्काउँछ, आस्था भङ्ग गराउन खोज्छ, अविश्वास बनाउन खोज्छन्। त्यसर्थ हामीले यस्ता कुरामा होसियार भएर चल्नुपर्छ।